नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा म नारायण औस्ती। नागरिक सवालमा आज मैले कोरोनाको रोकथामको लागि, कोरोना भाइरसको रोकथामको लागि स्थानीय तहहरूले के गरिराखेका छन् भनेर कुराकानी गर्नेछु। खास गरेर सीमानाकाबाट भारतबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूको व्यवस्थापन गर्ने कुरामा स्थानीय तहहरूले कसरी काम गरिराख्नु भएको छ भनेर मैले कुराकानी गर्नेछु। भीमदत्त नगरपालिकाका उपप्रमुख सुशिला चन्द सिंह र पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापासँग कुराकानी गर्नेछौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालय कैलालीका अधिकारीहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूका टेलिफोन कल लिनेछौँ। आज मैले सम्भवतः तपाईँहरूका टेलिफोन कल अलि बढी लिनुपर्छ जस्तो लागेको छ, जसको लागि 091410216 मा जुनसुकै विषयमा, जुनसुकै प्रसङ्गमा यहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईँहरूले भनेको कुरालाई हामीले त्यो समाचारको माध्यमबाट पनि पछि चाहिँ त्यसलाई पछ्याउन सक्छौँ भन्ने अभिलाषा पनि राखेका छौँ। तसर्थ तपाईँले आफ्नो गाउँठाउँ, टोल छिमेकमा भइराखेको त्यस्तो सार्वजनिक सरोकारको विषय छ भने हामीलाई जानकारी गराउनको लागि पनि 091410216मा फोन गरेर नागरिक सवाल कार्यक्रम चलिराख्दाखेरि भन्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म कुराकानी गर्नेछु जीवनराज थापा, पुनर्वास नगरपालिकाका नगर प्रमुख, उहाँसँग कुराकानी गर्नेछु। र सरकारले, सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयले नै यदि यही तरिकाले, यही रफ्तारले कोरोना सङ्क्रमणमा वृद्धि हुने हो भने असाढसम्म आइपुग्दाखेरि अबको 63 दिनमा एकदमै जोखिम र चुनौती रहेको भनेर बताएको छ। र हरेक दिन 11,000को दरमा सङ्क्रमित हुन सक्ने आकलन गरेको छ। र यदि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाइए, अवलम्बन गरिए र केवल मास्कको मात्रै सही रूपले सबैले प्रयोग गर्यो भने दैनिक 11,000मा हुने सङ्क्रमणलाई 1100मा रोक्न सकिन्छ भनेर अधिकारीहरूले बताएको छन्। तर सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा निषेधाज्ञा, आंशिक निषेधाज्ञा भनेर जिल्ला प्रशासन कार्यालयले जारी गरिएको छ। नगरपालिकाहरूले विद्यालय लगायतको यो चाहिँ कलेजहरूलाई बन्द गर्न भनेर निर्देशन दिएको अवस्थामा पनि धनगढीमै पनि देख्न सकिन्छ मास्क नलगाइकनै हिँडिराखेको अथवा भिड पनि बनाइराखेको। मास्क कम्तीमा लगाउनु पर्ने जुन सरकारको नियम छ, धेरै ठाउँमा त जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय तहको सरकारले पनि अथवा सरकारी अधिकारीहरूले मास्क नलगाउनेलाई जरिमाना तिराउने भनेर त्यो चाहिँ कार्यान्वयनमा लिएको छ। वीरगञ्ज लगायतको सहरहरूमा जहाँ कोरोना सङ्क्रमण दर एकदमै वृद्धि भइराखेको छ, त्यहाँ त्यो प्रयासको थालनी गरिएको छ। काठमाडौँ लगायतका देशका ठुला सहरहरूमा कोरोना सङ्क्रमण फैलिएर समस्या हुने हो कि भनेर चाहिँ डर र त्रास भय फैलिएको छ। तर हामी भने कोरोना केही पनि होइन यदि भन्दैछौँ भने त्यो भनेको हाम्रो लागि दुर्भाग्य हुन सक्छ भनेर स्वास्थ्य अधिकारीहरूले चेतावनी दिएको अवस्था छ। सरकारले पनि यो विषयमा चेतावनी दिएको अवस्था छ। प्रशासन, स्थानीय प्रशासन, स्थानीय तहको सरकारले पनि यो विषयमा सचेत गराएको अवस्था छ। तर नागरिकहरूबाट न्यूनतम यो एउटा चाहिँ नियमको पनि उल्लङ्घन भइराख्दाखेरि कोरोना एकदमै फैलिने चिन्ता गरिएको छ। कम्तीमा मास्क लगाउने कुरामा हामीले जिम्मेवारीपूर्वक यो कुरालाई चाहिँ आफ्नो लागि लागू गर्नुपर्ने हो, त्यो पनि गर्न नसकिएको स्थिति चाहिँ छ। हामी यो सीमानाकाको व्यवस्थापनको कुराकानी गर्न गइराखेका छौँ। पुनर्वास नगरपालिका अन्तर्गत पर्दछ त्रिनगर नाका कञ्चनपुरको, र त्यो ठाउँमा सरकारले पनि गत वर्ष होल्डिङ सेन्टर सञ्चालन गर्न भनेर सबै स्थानीय तहहरूलाई भनेको अवस्था थियो र अहिले पनि 1000 व्यक्तिहरू अटाउने गरी सीमा क्षेत्रमा होल्डिङ सेन्टर तयारी गर भनेर भनेको अवस्था छ। त्यसको तयारी के छ? सीमानाका व्यवस्थापनदेखि नगरपालिकाभित्रको कोरोना सङ्क्रमण नफैलिन दिनको लागि भइराखेका प्रयासहरूको विषयमा कुराकानी गर्नको लागि हामीसँग पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा जोडिनु भएको छ। मेयर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्कार, हजुर धन्यवाद।
मेयर साहब, यो पुनर्वास नगरपालिका अन्तर्गत त्रिनगर नाका यता चाहिँ गौरीफन्टा नाका पर्यो। अब त्यसमा चाहिँ भारतबाट आउनेको सङ्ख्या वृद्धि भइराखेको छ।
सीमा नाकामा स्वास्थ्य सुरक्षा यो चाहिँ चेक जाँचको अवस्था कसरी मिलाइराख्नु भएको छ तपाईँहरूले?
त्यो अहिले हामीले सीमा नाकामा हामीले अब त्यो होल्डिङ सेन्टर एउटा बनेको छ, त्यो अनि विदेशी भनौँ अनि नेपाली प्रवासी माध्यमबाट त्यो दुईवटा कोठा बनेको छ र हामीले त्यो होल्डिङ सेन्टरमा त्यहाँ हामीले कर्मचारी राखेका छौँ। हामीले हाम्रो नगरपालिकाबाट हामीले 10 जना राखेका छौँ स्वास्थ्यका कर्मचारीहरू र अन्य त्यो कैलाली धनगढी उपमहानगरपालिकाबाट पनि 9 जना जति उहाँहरूले पनि पठाउनु भएको छ र त्यो भएको हुनाले स्वास्थ्य जाँचको लागि कुनै त्यस्तो छैन र हामीले एउटा मान्छे पनि त्यो खालि हिजो मात्रै म गएको थिएँ, त्यो प्रवेश हुने बित्तिकै त्यो सुरक्षाकर्मीलाई नै तुरुन्तै त्यहाँ होल्डिङ सेन्टरमा पुर्याउने र अनिवार्य चेक गराउने, एउटा मान्छे पनि नछुटोस्, दायाँ बायाँ नजाओस् भन्ने हिसाबले होइन मैले हिजो पनि निर्देशन दिएको छु र त्यही किसिमको त्यहाँ भइराखेको छ अहिलेसम्म। र अब यो धेरै आउने क्रम पनि बढेको छ, यो कोरोनाको पोजिटिभ पनि धेरै देखिने, हिजो मात्रै पनि अब 522 जना मध्ये 75 जना पोजिटिभ देखिए हिजो पनि। र हामीले त्यो सम्बन्धित हाम्रो कैलाली कति त्यो अलि सिरियस भएका जस्तालाई कैलाली त्यो प्रादेशिक अस्पतालमा हामीले पठाएका छौँ र अरू त्यो सम्बन्धित नगरपालिका सम्बन्धित जिल्लाबाट आएकालाई उहाँहरू मार्फत नै त्यो त्यसरी हामीले पठाउने गरेका छौँ र हाम्रो आफ्नो जति आएका छौँ पोजिटिभ भएका छौँ पुनर्वास नगरपालिकाका, हामीले आफ्नै आइसोलेसन हामीले बनाएका छौँ र त्यही आइसोलेसनमा राख्दै आएका छौँ। अहिले सकभर त्यस्तो कुनै पनि त्यस्तो छुट्ने अवस्था छैन र हामीले एकदम स्वास्थ्यलाई मध्यनजर गरेर हामीले अहिले 10 जना तुरुन्तै नगरपालिकाबाट 10 जना हामीले राखेर 10 जना पठाएका छौँ। हाम्रा विभिन्न स्वास्थ्यमा काम गरेका मध्येलाई पनि हामीले खटाएका छौँ त्यता र अरू कुनै केही हामीले नयाँ करारमै भए पनि हामीले त्यसरी त्यहाँ स्वास्थ्यको कडाइका साथ हामीले त्यहाँ राखेका छौँ।
अब त्यहाँ चाहिँ बिहान सबेरै आउनेको सङ्ख्या ठुलो हुन्छ र साँझ परिसकेपछि पनि 8 बजेपछि पनि भारतबाट नेपालीहरू आउने गरेका हुन्छन्। त्यति बेला त हेल्थ डेस्कमा कर्मचारी छुट्टी भएर घर गइसकेको पनि फेला परिएको थियो। अहिले त्यो सिफ्ट अनुसार कर्मचारी राख्ने व्यवस्था मिलाउनु भएको छ?
ए हजुर, मैले त्यो अहिले हिजो मात्रै भने त्यो मैले पटक पटक एक दुईजना भए पनि तपाईँहरू बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म बस्नुहोस् भनेर मैले पहिला पनि भनेको थिएँ र उहाँहरू एक दुईजना भए पनि त्यसरी बस्दै आउनुभएको थियो। अलि उहाँहरूलाई पनि धेरै अप्ठ्यारो परेको जस्तो एक दुईजना तिनै मान्छे मात्रै बस्ने, अरू बस्न नमान्ने त्यस्तो भएको हुनाले पनि अब मैले हिजोदेखि सिफ्ट 3 सिफ्टमा त्यो बनाएको बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्मको लागि 3 सिफ्टमा भनेर त्यसरी हामीले
3वटा सिफ्टमा त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू हुन्छन् 5 बजेदेखि 10 बजे।
हजुर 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 5 बजीदेखि 10 बजीसम्म। त्यहाँ
अब हिजो चाहिँ त्रिनगरको गौरीफन्टा नाकाबाट 710 जना भित्रिएको भन्ने अभिलेख छ हिजोको, जसमध्ये एन्टिजिन परीक्षण जम्मा 490 जनाको मात्रै भएको, पोजिटिभ त्यसमा 72 जना देखिए। बाँकी चाहिँ जो छुटे उहाँहरूमा पनि पोजिटिभ भएपछि त त्यो मान्छे त गाउँ पुग्यो नि त।
त्यो त होइन, त्यस्तो होइन, म हिजो गएको थिएँ कति 6 बजेसम्म म त्यतै थिएँ होइन। 6 बजेसम्म त्यहाँबाट मैले त्यसको डाटा लिँदाखेरि जम्मा होइन उहाँहरूले भन्नुभयो कि 522 जना आउनुभयो भन्नुभयो र 522 जना मध्ये 75 जना पोजिटिभ देखिनु भएको छ र उहाँहरूलाई त्यही व्यवस्थापन गरेको छु भन्ने मलाई त्यो रिपोर्ट आएको थियो उहाँहरूको त्यो त्यहाँको डाटा हिजो, त्यही अनुसारको मैले होइन गरेको थिएँ। र अन्य पछि त्यसपछि 6 बजेपछि अब 10 बजेसम्म कति आए कति के भयो भन्ने मलाई म कहाँ आइसकेको छैन।
अलि सीमामा यो पछि बिहान सबेरै आउने र अलि ढिला आउनेहरूको निगरानी हुन सकिराखेको छैन भनेर चाहिँ कुराहरू आएको, त्यतातर्फ पनि तपाईँहरूको ध्यान आकर्षण हुन जरुरी छ। अर्को कुरा, अब खुला सिमाना छ, गौरीफन्टाको त्यो गेटबाट आउनेहरूलाई त निगरानी गर्न सकिन्छ, अन्य क्षेत्र पनि तपाईँकै नगरपालिकामा पनि खुला सीमा भएको कारणले गर्दाखेरि त्यहाँबाट आउनेहरूको निगरानी अब वडा कार्यालय मार्फत जनप्रतिनिधि, स्वास्थ्य स्वयंसेविका अथवा अब राजनीतिक दलका कार्यकर्ताहरू पनि हुन्छन् त्यहाँ, नागरिक पनि अब छन्, उहाँहरूका माध्यमबाट पनि निगरानी बढाउनुहोस्, कम्तीमा 10 दिन अलग्गै बस्ने व्यवस्था मिलाउनुहोस् भन्ने कुरा गरिएको छ नगरपालिका क्षेत्रभित्र।
त्यो हिजो मात्रै म खुल्ला दुईवटा नाकामा म गएको थिएँ हिजो बिहा दिउँसोतिर मात्रै। र सुरक्षाकर्मी पनि लिएर गएर त्यहाँका अरू व्यक्तिहरू सम्बन्धित त्यहाँ नजिक बसेका व्यक्तिहरूलाई अथवा मैले अरू होइन जनमानसलाई नि मैले के भने कुनै पनि तपाईँको मान्छे यदि आउँदैछ भने तपाईँहरू गोरुखण्ड नाकाबाट आउनुहोस् भनेर भन्नुहोस्, त्यो खुला नाकाबाट आउनु नदिनुहोस् भनेर अब त्यो जनमानसलाई पनि त्यसरी भनेको छु। र अनि सुरक्षाकर्मीलाई नि यताबाट जाने मान्छे कुनै अब जाने मान्छे पुरै रोकथाम गर्न सकिने अवस्था भन्ने छैन, यो धेरै अप्ठ्यारो छ, च्यालेन्जै छ यो। मैले पटक पटक विपद व्यवस्थापन समितिको बैठक बसाएर सुरक्षाकर्मीहरूलाई, स्वास्थ्यकर्मी सबैलाई मैले बोलाएर मैले यताबाट जाने आउने जाने खुला नाकाबाट सबै बन्द गरिदिनुहोस् भनेर पनि मैले भने। भन्दा भन्दै पनि अब त्यो त्यति कन्ट्रोल भएको अवस्था छैन, त्यो गर्न सकेको अवस्था छैन। र त्यो भएको हुनाले अब नयाँ उताबाट आउने मान्छेलाई प्रवेश गर्दै नदिनुहोस् र नाकामा पठाउनुहोस् र यताबाट जाने मान्छेको पनि लगत लिनुहोस्, को को मान्छे हो गएका हुन्, अनि तिनीहरूको पनि गएको मान्छे फर्किँदाखेरिको तिनीहरूको एउटा बाटो उताबाट आउने होला, यस्तो गर्नुहोस् भनेर मैले होइन भनेको छु। त्यो भएको हुनाले अब यताबाट आउने कन्ट्रोल हुन्छ भन्ने लागेको छ मलाई। आफ्नो नगरपालिकामा आउने प्रायः अन्त जाने मान्छेहरू त त्यो नाकाबाट नै आउँछन् र यो पुनर्वास नगरपालिकाका भारतमा गएका व्यक्तिहरू आउने खुला नाकाबाट नजिक मानेर पनि त्यसरी आउने पनि गरेको हुनाले यसलाई एकदम मैले ठाउँ ठाउँ यो खुल्ला नाकामा ठाउँ ठाउँमा र सुरक्षाकर्मी र त्यहाँका जनमानसहरूलाई र सबैलाई मैले जानकारी गर्ने गरेको छु। वडा अध्यक्षहरूलाई पनि अनिवार्य तपाईँहरू भन्नुहोस्, तपाईँको वडामा कुनै आउने मान्छे त्यस्ता छन् भने उहाँहरूलाई पहिल्यै सम्पर्क गराउनुहोस् र तपाईँहरू गोरुखण्ड नाकाबाट आउनुहोस् भनेर भन्नुहोस् भन्ने होइन यो होइन गरेको छु। त्यो भएको
अब मेयर साहब, यो भारतबाट आउनेहरूका लागि सीमानाकामै आइसोलेसन सेन्टर स्थापना गर 1000 क्षमता जना अट्ने भनेर भन्यो। गत वर्ष पनि बजेट चाहिँ छुट्यायो, सरकारले पठायो पनि, तर त्यो सीमानाकामा त छैन त, हेल्थ डेस्क मात्रै छ, होल्डिङ सेन्टर त बनाउनु भएन तपाईँहरूले। अब बनाउनुहुन्छ?
त्यही त त्यो अब हामीले यो थोरै प्रक्रियामा अलिकति ढिलो पनि हुँदो रहेछ र हामीले अब त्यसको हामीसँग 50 लाख आएको छ त्यहाँको लागि भनेर त्यो हेल्थ डेस्क बनाउनको लागि त्यो आएको छ र
होइन, हेल्थ डेस्क त छ, आइसोलेसन सेन्टर बनाउनुहोस् अथवा होल्डिङ सेन्टर भनेको छ।
होल्डिङ सेन्टर त होल्डिङ सेन्टरको लागि बनाउँदैछ, आइसोलेसन त अब त्यस्तो छैन। होल्डिङ सेन्टर किनभने टाढा टाढाबाट जाने मान्छेलाई केही अब तुरुन्तै उहाँ साधन स्रोतमा आउन सक्छ, त्यो भएको हुनाले पनि त्यो बसाल्नलाई होल्डिङ सेन्टरको लागि हामीले टेन्डर गरिसकेका छौँ र टेन्डर आजभोलि निस्केर तुरुन्तै हामी त्यो भवन बनाउने तयारीमा छौँ हामी।
जस्तो घरमा बस्न अलग्गै बस्न नसक्नेहरूलाई त आइसोलेसन सेन्टरमा 10 दिनसम्म बसाउनुपर्छ भनेर स्वास्थ्य अधिकारीहरूले भनेको अवस्था छ।
त्यो मात्रै नभइकन हामीले त के भनेको छौँ भने यो बस्नै सक्नेलाई पनि हामी सकभर नछोड्ने भनेर भनेको छौँ। यसको गत साल हामीले निकै त्यसको अनुभव गऱ्यौँ। अनुभव गर्दाखेरि मान्छेहरूले लापरवाही गर्ने, त्यति सुरक्षितसँग नबस्ने र होइन घरका मान्छेसँग सुरक्षित भए पनि यताउति हिँड्ने उ गर्ने, त्यसको साह्रै केयर गर्नु पनि गाह्रो हुने, तिनीको ड्युटी नै गर्नुपर्ने भएको हुनाले कुनै मान्छेलाई नै हामी त्यो पोजिटिभ देखिएको मान्छेलाई हामी होइन घरमा त्यो होम आइसोलेसनमा बस्नै नदिने र हाम्रै आइसोलेसनमा बसाल्ने भनेर हामीले त्यही व्यवस्था गरेर राख्छौँ र हाम्रो आइसोलेसन
अहिले तपाईँहरूको आइसोलेसनमा कतिजना सङ्क्रमित हुनुहुन्छ?
अहिले हाम्रो 13 जना सङ्क्रमित हुनुहुन्छ र केही त भएर निको भएर गइसक्नुभयो। अहिले पहिला पहिलाको 10 दिन राखेर उहाँ होइन फेरि पछि होइन उहाँ नदेखिएपछि अनि के अहिले 13 जना हाम्रो आइसोलेसनमा हुनुहुन्छ।
तर सीमामै आउनेहरूलाई व्यवस्थित गर्नको लागि त्यहाँ चाहिँ आइसोलेसन सेन्टर केही दिन बस्नका लागि 10 दिनसम्मै पनि बस्न चाह्यो भने उनीहरूले जस्तो त्यहाँको पहाडतिरको टाढाको स्थानीय तहहरूले उद्धार गर्न नसकेको अवस्थामा अलि यो व्यवस्थित तरिकाले जहिले पनि आवश्यक पर्ने सीमानाकाबाट आवत जावत त जहिले पनि भइरहेको छ, यस्ता महामारी अथवा कठिन समय त जहिले पनि आइरहेको छ भन्नको लागि यो अलि दीर्घकालीन त सोचका साथ चाहिँ निर्माण गर्नुपर्ने कुरामा तपाईँहरूले यो स्थानीय तहहरूले अलिकति चासो नदिएर काममा ढिलाइ भयो भन्ने कुरा पनि त छ।
यो यस्तो छ, अब त्यो बाहिरबाट आउने मान्छेहरूलाई सबैको लागि त आइसोलेसन बनाउन सकिने अवस्था त रहँदैन नै।
केही दिनको लागि हो। अब हामी भनेको सामान्य अहिले पछि नगरपालिका भएको हो, 54-74 सालमा नगरपालिका भएको हुनाले यसलाई त्यति धेरै व्यवस्थित त छैन। अब ठुला ठुला अब त्यहाँ हिजोका पुराना नगरपालिका र जिल्लाका सदरमुकाम अथवा प्रदेशकै सदरमुकाम भएका ठाउँहरूमा त अझै पनि पर्याप्त मात्रामा छैन। जस्तै कैलाली भनौँ, धनगढी भनौँ, त्यस्तै महेन्द्रनगर भनौँ, भीमदत्तमा त्यस छैन भने हामीले आइसोलेसन अब बनाएका छौँ र यो होल्डिङ सेन्टरको लागि यसको लागि व्यवस्थापन र आइसोलेसन बनाउने कुराहरूमा भन्दा पनि केही उसमा त्यो होल्ड गरेर अनि त्यसपछि पठाउने कुराहरूमा अनि त्यसरी अब हामीले गरिराखेका छौँ। त्यो हुन्छ, त्यो सुरु गरेका छौँ।
यो त गरे जस्तो गरेको, तर चाहिँ गर्न नचाहे जस्तो कुरा भएन र। खासमा तपाईँहरूले त अवसर हो यो गरेर देखाउने, धनगढी महानगरपालिका भीमदत्त नगरपालिका भन्दा पनि हामी अगाडि छौँ है भनेर गरेर देखाउनु पर्ने हो नि त।
अब
पन्छिन खोजे जस्तो भयो यो त।
हामी त लागेकै छौँ। हामीले हाम्रो सबै हामीले भ्याए जतिको गरे जतिको एक त त्यहाँनिर अब तपाईँहरूलाई थाहा नै छ, हिजोको दिनमा पुनर्वास नगरपालिका माताहत नभइकन धनगढी उपमहानगरपालिका माताहतै गर्यो। यसलाई फेरि नयाँ किसिमले अब हाम्रो उसमा लिइसकेपछि, पुनर्वास नगरपालिकाको उसमा लिइसकेपछि यो हाम्रो हो प्रवेशद्वार भनेर हामीले लिइसकेपछि केही संरचना बनाउन टाइम पनि लाग्छ। अब त्यस्तो पुरानो पुरानो बनेको उसले त्यस्तो के कुनै पनि अहिलेसम्म आफ्नो नाका त्रिनगर नाका भन्यो, तर त्रिनगर नाका भने पनि त्यहाँ त त्यो भन्सार कटिसकेपछिको व्यवस्थापन गर्ने र त्यो गौरीफन्टाबाट डोगी बजारसम्मको कुनै पनि अहिलेसम्मको त्यस्तो व्यवस्थापन नगरेको कारणले पनि हामीले नयाँ संरचना बनाउनु पर्ने, नयाँ योजनाका साथ जानुपर्ने भएको हुनाले केही समय लाग्छ, कठिनाइ छ। तर हामी एकदम युद्ध स्तरमा हामी लागेका छौँ र यसलाई हामी व्यवस्थापन गर्छौँ।
हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि हामी भीमदत्त नगरपालिकाका नगर उपप्रमुख सुशिला चन्द सिंहसँग कुराकानी गर्नेछौँ र त्यसपछि व्यापारिक विज्ञापनमा जानेछौँ। व्यापारिक विश्रामपछि मैले जिल्ला प्रशासन कार्यालय कैलालीका अधिकारीहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु र तपाईँहरूका टेलिफोन कल लिनेछु। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, जहाँ यहाँहरूले जुनसुकै विषयमा कुराकानी गर्नको लागि फोन गर्न सक्नुहुनेछ। र हामीसँग कुराकानी गर्नको लागि भीमदत्त नगरपालिकाका उपप्रमुख सुशिला चन्द सिंह जोडिनु भएको छ। उपमेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार
नमस्कार, धन्यवाद।
उपमेयर साहब। अब यो गड्डा चौकी नाका एउटा प्रमुख नाका तपाईँको नगरपालिकामा छ, त्यहाँबाट चाहिँ दैनिक जसो अब यो मैले एउटा हिजोको हेर्दैछु, गड्डा चौकीबाट 537 जना आएको चाहिँ विवरण छ यता, जसमध्ये एन्टिजेन परीक्षण 182 जनाको मात्रै भएछ र त्यसमा 35 जना पोजिटिभ देखिनुभयो, 147 जना नेगेटिभ। अब 537 जना मध्ये सबैको एन्टिजेन परीक्षण पनि हुन नसकेका रहेछ। के छ यो नाकामा चाहिँ स्वास्थ्य परीक्षणको व्यवस्था चाहिँ कसरी भइराखेको छ गड्डा चौकीमा?
अब हिजो हजुरले अब केही हिजोको जानकारी भनिसक्नुभयो। जसअनुसार अब भीमदत्त नगरपालिकामा जोडिएको जो छिमेकी राष्ट्र भारत र नेपालको सीमा नाका छ, त्यो अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको नाका हो र त्योलाई सुचारू गर्नका लागि एउटा स्थानीय तहको मात्र जिम्मेवारी पनि रहँदैन, त्यति सक्न पनि सकिँदैन। र अब यो भीषण परिस्थितिमा जुन उताबाट भारतबाट नेपाल भित्रिने हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरूको एकदमै घुइँचो लागिरहेको छ, त्यस बेला अलि संवेदनशीलता अपनाउनु पर्ने स्थानीय प्रदेश र केन्द्र सरकारले पनि हो। र त्यो नभएर यता अहिले धेरै व्यवस्था गरिरहेको छ। धेरै दिन अगाडिदेखि हामी धेरै चिन्तित पनि छौँ त्यस कुरामा। चेक गर्ने किटहरूको कमीको कारणले केही सीमित व्यक्तिहरूलाई मात्र चेक गराएर अनि नेपाल भित्र्याइएको छ र जसमध्ये पनि हामी बढीभन्दा बढी सङ्क्रमितको सङ्ख्या देखिरहेका छौँ। चेक गरेको सङ्ख्यामध्येबाट पनि हामी 45-40% जति सङ्क्रमित देखिरहेछौँ र बाँकीका दाजुभाइ दिदीबहिनीहरूको किट चेक भइरहेको छैन। हामी एकदमै त्यो विषयलाई पनि एकदमै चिन्तित रूपमा लिइरहेका छौँ। अब यो कसलाई भन्ने कहाँ भन्ने भन्ने खालको पनि कुरा रह्यो। अब स्थानीय तहसँग सीमित स्रोत साधन छ, त्यो पनि एक वर्ष अगाडिदेखि नै नेपाल सरकारले नगरेका निर्णय भन्दा पनि अलि जोखिम खालका कुराहरूलाई कसरी समाधान गर्ने भन्ने खालका निर्णयहरू भीमदत्त नगरपालिकाले गरेको छ। जसरी PCR machine किन्नेदेखि लिएर अन्य नाकामा अन्य स्वास्थ्य परीक्षणका कुराहरू, सुविधाका कुराहरू र देशैभरि यो नाकाबाट भित्रिने हाम्रा नेपाली नागरिकहरूको लागि उठ्न बस्न केही दिनसम्म उहाँहरूको स्थानीय तहसँग उहाँको जिल्लासम्म समन्वय नहुन्जेलसम्मको समय यहाँ राखुन्जेलसम्मको जिम्मेवारी सबै भीमदत्त नगरपालिकाको थियो। र बिचमा पनि एक वर्ष यता भीमदत्त नगरपालिकाले आफ्नो स्तरबाट सरकारले व्यवस्था गरेको बेला पनि निरन्तर जुन कुरा हामीले सुरुमै बन्दाबन्दी अवस्थादेखि अपनाएका कुराहरू अहिलेसम्म ती सबै विषयहरूलाई निरन्तरता दिएको देखिन्छ। र अब जो यो केही दिन यता जो भीषण परिस्थिति आइपरेको छ र त्यसलाई तदारुकताका साथ अझ केन्द्र सरकार र प्रदेश सरकारले एकदमै हेर्नु जरुरी देखिएको छ। र त्यसमा म यसै सन्देश मार्फत पनि म भन्न चाहन्छु, यो एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सिमाना भएको हुनाले पनि अब एकदमै हतोत्साहित भएर अब जुन भारतमा बढीभन्दा बढी सङ्क्रमितको सङ्ख्या देखिरहेको छ र मृत्यु हुनेको सङ्ख्या त्यो देखिएको हुनाले हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै एकदमै हताशमा यहाँ भित्रिने क्रम छ र उहाँहरू सङ्क्रमित भएर पनि आएको अवस्था देखिरहेको छ। र यसमा सबै नागरिकले पनि सचेत रहौँ।
यो अवस्थामा उपमेयर साहब, यो अवस्थामा स्थिति नेपालभित्रको जटिल नहोस्, भारतबाट सङ्क्रमित भएर आउनेहरूको सीमा नाकामै परीक्षण गरेर अलग्याउन सकियोस् भन्नको लागि तपाईँहरू जनशक्ति, स्वास्थ्य जनशक्ति त खटाइराख्नु भएको छ, जस्तो एन्टिजेन किटकै अभाव छ भनेर पनि भन्नुभयो, त्यो अभाव हुन दिनु भएन, एउटा कुरा सरकारले त्यो कुरा गरोस्।
र
बाँकी अन्य कुराहरू जस्तो तपाईँको स्तरबाट गर्ने कुराहरूमा कहाँनिर चाहिँ कमी छ, अब प्रदेश सरकार सङ्घ सरकारले चाहिँ नि के गरिदियो भने तपाईँहरूलाई सीमा नाकाबाटै व्यक्तिलाई अलग्याउन सकिने स्थिति चाहिँ रहन्थ्यो सजिलै।
त्यसमा त अब मैले भनिहालेँ नि, हाम्रो क्षमताले भ्याएअनुसार हामी एक वर्षदेखि नै निरन्तरता दिइरहेका छौँ यी विषयहरूमा, होइन? र अब यो सबै कुरोहरू एउटा स्थानीय तहले मात्र, स्थानीय जनप्रतिनिधिहरूले मात्र यो समाधान गर्न सक्ने अवस्था पनि छैन, यो सबैको बुझाइ पनि हो। र यो विषयमा जो जति पनि हाम्रो देशमा, हाम्रो नेपालभित्र भित्रिने हाम्रो देशवासी नागरिकहरू छन्, उहाँहरू सबैको सही रूपमा उचित त्यहीँ नाकामै स्वास्थ्य परीक्षण होस् र त्यतैबाट अग्ल्याएर जो सुरक्षित हुनुहुन्छ उहाँहरूलाई सुरक्षित आफ्नो गन्तव्यमा आफ्नो ठाउँतिर पुर्याइयोस्, होइन? र बाँकीको जो हामीले सङ्क्रमित र विभिन्न समस्यामा ग्रसित भएको हामी पाउँछौँ भने चाहिँ उहाँहरूलाई त्यहीँबाट उठाएर उहाँहरूको स्वास्थ्य उपचारदेखि लिएर सबै कुरालाई व्यवस्थित होस् भन्न म चाहन्छु। र यसमा अब हामी स्थानीय जनप्रतिनिधि र अब त्योसँग डाइरेक्टै ठोकिएको यहाँको समुदाय, यहाँको जनप्रतिनिधि भएको हुनाले पनि हामी निरन्तर र आफूले आफ्नो क्षमता अनुसार र आफूले प्राप्त अधिकार अनुसार र त्यसमा पनि स्रोत साधनको पर्याप्तता अनुसार हामी लागि परिरहेका छौँ र अझै पनि लागि पर्नेछौँ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यो विषयमा अहिले नेपाल सरकारले, प्रदेश सरकार, खास गरी प्रदेश सरकार र केन्द्र सरकारले विशेष ध्यान दिनु जरुरी देखिएको छ। यो अघिल्लो वर्षको जस्तो बन्दाबन्दी गरे पश्चातको लाखौँ सङ्ख्यामा अनि दिनका दिन व्यवहारिक रूपमा नाका खोलेर यो भित्र्याउने अवस्था यो होइन। यो भएपछि भोलि हामी एकदमै योबाट ठुलो क्षति बेहोर्नेछौँ। त्यस उसले पनि एकदमै ध्यान दियोस् प्रदेश सरकार र केन्द्र सरकारको समयमै ध्यान पुगोस् म भन्न चाहन्छु।
अर्को एउटा कुरा अब त्यो नगरपालिकाको स्तरबाट हुन्छ अथवा नाकामा अन्य अब संयन्त्र परिचालित गरेर, खासमा नाकाको व्यवस्थापन त सङ्घीय सरकारले गरिराखेको छ, नाकामा चाहिँ त्यो अभिलेखीकरण गर्ने र अभिलेख नाकाबाट भित्रिनेहरूको अभिलेखलाई तुरुन्त सम्बन्धित स्थानीय तहमा चाहिँ प्रविष्ट हुने गरी अथवा देखिने गरी पनि काम भएन, जसले गर्दाखेरि हाम्रो स्थानीय तहमा कहाँबाट कति आए भन्ने कुरा हामीलाई नै जानकारी हुँदैन, कसरी व्यवस्थापन गर्ने भनेर अब त्यो अन्य स्थानीय तहहरूले, पहाडी जिल्लाका स्थानीय तहहरूले भनेको स्थिति छ। यसलाई अलिकति चाहिँ यो व्यवस्थित बनाउनु पर्यो। अभिलेखीकरणकै कुरा पनि यो पछिसम्मका लागि पनि त्यो चाहिँ के अरे चाहिँ आवश्यक पर्छ भन्नेतर्फ पनि यो सीमानाका जोडिएका स्थानीय तहहरूले अलिकति पहल गर्न सक्नु भएन कि भन्ने चाहिँ प्रश्नहरू उब्जेको छ नि त।
त्यसमा म सानो एउटा यस्तो कुरा जोड्छु, होइन? पहिलो कुरा त गुनासो सँगसँगै हामीले पनि सचेत हुनु पर्यो। मानौँ एउटा दुर्गम क्षेत्र बझाङको नागरिक हाम्रो यो सिमाना यो गड्डाचौकी नाकाबाट भित्रिँदैछ भने उसको मानौँ बेङ्गलोर दिल्लीबाट ऊ हिँड्दाखेरि त आफ्नो घरमा सम्पर्क भइरहेको हुन्छ नि, अनि छ भने गड्डाचौकी नभए तपाईँले आफ्नो अभिलेख पनि त्यहाँ नछुटाउनु है, स्वास्थ्य परीक्षण गर्न नछुटाउनु भनेर त्यो सन्देश पनि हामीले दिनु जरुरी देखिएको छ। किनकि आफ्नो जिम्मेवारी आफैले पनि लिने अवस्था आइरहेको छ अहिले। र अर्को कुरा जुन अब बिहान मात्र हाम्रो जुन भारतको विभिन्न नाकाहरू जसरी देहरादुन, बेङ्गलोर, दिल्ली, बम्बई जहाँ जुनसुकै ठाउँबाट पनि अब त्यहाँ पुग्ने गाडी बसहरू बिहानको 4 बजे 5 बजे 3-1 बजेदेखि 5 बजेसम्म पुग्छ त्यो हाम्रो टनकपुर बनबासा जुनसुकै ठाउँमा भए पनि। अनि त्यो सबै त्यतिखेरको पुरा हुल एकैचोटि हाम्रो बढीमा 11 बजेसम्म मात्र भित्रिन्छ त्यो ठाउँबाट। र त्यतिखेर हुलका हुल आइरहेको बेला हामीमा यो चेतना पनि छैन कि यो यस्तो खालको नकारात्मक सोच कि यहाँ मैले स्वास्थ्य परीक्षण गराएपछि मलाई सामान्य पनि ज्वरो देखि मलाई यहीँ रोक्छ, म समयमा घर जान पाउँदैन है भनेर हामी त्यहाँबाट फुत्किने प्रयास गरिरहेको छौँ क्या। विडम्बना यहाँनिर पनि छ हजुरको। हामी सबैले सचेत हुनु जरुरी देखिएको छ। अनि उता लाइन लागेको हुन्छ, एकैचोटि दसैँ लाइनको त कसैले पनि त्यहाँ नाम लिस्ट टिप्न सक्दैन, स्वास्थ्य चेक गर्न सक्दैन। अब सामान्य हाम्रो क्षमताबाट जसरी जुन हामीले यो थर्मागनको प्रयोग गरेर तापक्रमसम्म नाप्ने हामीले निरन्तरता दिइरहेको छौँ, त्यो थर्मागनले तापक्रम नाप्नसम्म पनि उहाँहरू त्यहाँ पर्खनुहुन्न। भनेपछि हामीले पनि सचेत हुनु जरुरी छ, किनकि हामी सँगसँगै देशभित्र हामीले कुनै रोग पनि भित्र्याइरहेको छौँ, त्यस्तो नगरौँ, सचेत बनौँ भन्ने खालको सन्देश सबै नागरिकमा पनि जाओस्। म यो सन्देश मार्फत जुनसुकै निकायका स्थानीय तह जुनसुकै निकायले पनि जुन परीक्षण भएको छैन, अभिलेखीकरण भएको छैन नाकामा भन्ने गुनासो गर्नुभएको छ, उहाँले पनि आफ्नो ठाउँ क्षेत्रबाट जहाँ जहाँ आफन्तहरू हुनुहुन्छ त्यो खालको सन्देश उहाँहरूले पनि दिन जरुरी देखेको छ। र उहाँहरूले अनि तत्पश्चात हाम्रो जिम्मेवारी केन्द्र सरकारको र स्थानीय तहको जिम्मेवारी भनेको अभिलेखीकरण पनि गर्ने र उहाँहरूको स्वास्थ्य परीक्षण पनि गर्ने कुरो हो। त्यसमा केही धैर्यता हामीले पनि अप्नाइदियो। 11 बजे मात्रै हामीले भित्री नसकेपछि हामीले 1-2 बजेसम्म लाइन लाग्दा के हुन्छ त, किनकि हामी सुरक्षित भित्रिँदैछौँ र हाम्रो अभिलेख पनि त्यहाँ रहिरहेछ भनेपछि हामीले त्यो कुराको पनि हामीले त्यहाँ अलि सहजता अप्नाइदिनुपर्छ। र पछि आएर यताका बस छुट्ने समय होला उहाँहरूको त्यो किसिमको हतोत्साहित रहन्छ, त्यो जिम्मेवारी पनि हामी लिन सक्छौँ। किनकि समयमा पहाड जाने अन्य टाढा जाने बसहरू छन्, उहाँहरूलाई केही समय अगाडि पछाडि गराएर भयो भने उहाँहरू सबै एक ठाउँमा जम्मा गरिसके पश्चात उहाँहरूलाई पठाउने कि भन्ने खालको कुरोहरूको पनि हामीले यहाँ समन्वय गर्न सक्छौँ। त्यसमा उहाँहरू पहिला जिम्मेवार भइदिनु। बिचमा धेरै एक दुई केही घटनाहरू घट्यो, तर उहाँहरू बिना आफ्नो स्वास्थ्य परीक्षण नगरेर अभिलेखीकरण त्यहाँ नराखेर पनि आउनुभएको छ। भनेपछि यो सबैको सिकाएर बुझाइ हो, गुनासो गर्नु ठिकै पनि हो स्वीकार्य, र उहाँहरूले सन्देश चाहिँ दिनुपर्ने हुन्छ।
हजुर, यो कुरा जुन चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्न, हजुर, जुन सीमानाकामा व्यवस्थापन गर्न समस्या भयो, लाइन नलाग्ने जुन समस्या छ नि, त्यसलाई समाधान गर्न त गत साल पनि स्थानीय तहहरूलाई यो सङ्घीय सरकारले नै बजेट दिएको थियो, होल्डिङ सेन्टर अथवा एउटा भवन बनाउनुहोस् जहाँ 1000 जति मान्छेहरूलाई व्यवस्थापन गर्न सकिने गरी संरचना निर्माण गर्नुहोस् भनेर गत साल पनि भन्यौँ।
हजुर,
अहिले पनि त्यो कुरालाई दोहोऱ्याइएको छ। त्यो संरचना बनाउनेतर्फ किन ध्यान गएन यहाँहरूको?
अब विगतमा त पहिला एकदमै जोरतोरको साथ यो हो हल्लातिरै लागेर केन्द्र सरकारले नै विभिन्न किसिमका नीति नियमहरू आह्वान गरियो र बन्दाबन्दी पनि भयो। तत्पश्चात त्यो मन्द मन्द हुँदै गएर बिचमा यो यसको कुनै किसिमको अर्थै नरहने गरी कोरोना भाइरसको नामै पनि हराइसक्यो भन्ने खालको गतिविधि पनि रह्यो नि त हाम्रो देशमा। अब छैन कि अब सकिया हो कि अब कोरोना भाइरस हराइसक्यो हो कि भन्ने खालको पनि सबैमा यो म्यासेज पनि गयो। तर पनि अब स्थानीय तह भीमदत्त नगरपालिका हकमा भन्दाखेरि हामीले जहिले पनि संवेदनशीलता अपनाएकै हो। र अब हामी यो अहिलेको
तर होल्डिङ सेन्टर नहुँदा अथवा आइसोलेसन त्यो 1000 मान्छे अट्ने भवन संरचना नहुँदा त तपाईँलाई कठिनाइ भयो नि त।
होल्डिङ सेन्टर अनि हजुरको होल्डिङ सेन्टरमा 1000 मान्छे अटाउने थिएन, हामीले विभिन्न विद्यालयहरूमा समन्वय गरिरहेका थियौँ। हाम्रो यो यहीँ सदरमुकाममै भएको यही वडा नम्बर 4 मा भएको वैद्यनाथ माविमा हामीले 1000भन्दा पनि बढी सङ्ख्या अटाउने खालको त्यहाँ जनशक्ति अटाउने खालको त्यो थियो। र अर्को एउटा पुरानो हाम्रो अनमी क्याम्पसको त्योमा पनि आइसोलेसन राखेको थियो। त्यो अब हाम्रो तर्फबाट त कुनै पनि कमी कमजोरी रहेन, त्यहाँ 1000 सङ्ख्या
हजुर, विद्यालय त अहिले सञ्चालनमा थिए अस्तिसम्म, अब अहिले चाहिँ अब बन्द गर्ने तपाईँहरूले चाहिँ भन्नुभएको छ केही दिनका लागि। विद्यालय भन्दा पनि अलग्गै चाहिँ निर्माण गर्नको लागि बरु बजेट माग्न सक्नुहुन्थ्यो प्रदेश सरकार, सङ्घीय सरकारको, स्थानीय तहको सरकारहरूबाट पनि त्यो समन्वयको अभाव चाहिँ तपाईँहरूबाट भयो भन्ने कुरा त भन्न सकियो नि त।
समन्वयको अभाव कहिले पनि रहेन। अब यहाँ सुन्नुहोस्, हामीलाई
अगुवाईको अभाव, खास गरेर धनगढी उपमहानगरपालिका, पुनर्वास नगरपालिका र तपाईँको भीमदत्त नगरपालिकाले यो कुरामा अग्रसरता लिन पर्ने हुन्थ्यो, त्यो भएन।
म यसमा म भनौँ हजुरलाई, हामीलाई आवश्यकता अघिल्लो वर्ष जुन हाम्रो जेठको 12-13 गतेतिर जो व्यवहारिक रूपमा नाका खोलियो त्यतिखेर थियो साह्रै समस्या।
हजुर,
अनि बजेटको कुरो साउनमा आउँछ भने त्यतिखेर व्यवस्थापन त हुन सकिँदैन नि त हजुरको। हामीले त्यतिखेर व्यवस्थापन गरेर उहाँहरूलाई पठाउने कुरो रहन्छ, त्यतिखेर उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ, त्यतिखेर उहाँहरूलाई सुरक्षित आवास क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ भनिसकेपछि अब त्यहाँनिर
जस्तो मैले आइसोलेसनकै कुरा गर्दैछु, सीमानाका भएका, अन्तर्राष्ट्रिय सीमानाका भएका स्थानीय तहहरूले कम्तीमा 1000 जना अट्ने गरी संरचना बनाउनुहोस् भनेर गत वर्ष नै भन्यो। तपाईँहरूले पनि बनाउनु पर्छ कि भनेर चाहिँ अलिकति महसुस चाहिँ गर्नुभयो, काम चाहिँ गर्नु भएन भन्नाले बिचमा कोरोना घट्यो, अब चाहिँ नआउला भन्ने लाग्या हुनसक्छ। तर यो कोरोना जस्ता यी महामारीहरू अथवा नेपालबाट भारत आउने, अब यो जुन चाहिँ भारत गएर काम गर्ने कुरा त जहिले पनि भइराख्ने हो, महामारी जहिले पनि आइराख्ने हो, यो एउटा थायी किसिमको संरचना बनाउनु पर्छ भन्नेतर्फ ध्यान चाहिँ कसैको पनि गएन, जसले गर्दाखेरि अहिले आपत पर्यो। अब जान्छ तपाईँहरूको ध्यान योमा?
अब त एकदमै जान्छ। हामीले एकदमै यो कुरालाई पहिलो प्राथमिकता साथ अगाडि बढाउनु पर्ने हुन्छ अब यो स्वास्थ्यका लागि। र अब आउँछ जान्छ भन्ने खालको कुरोले पनि अब बिचमा सबै खालका संयन्त्रहरू त्यस्तै लुज किसिमले छोडियो र अब केही हुँदैन कि अब हामी सुरक्षित रह्यौँ कि भन्ने खालको पनि त्यहाँनिर अलि पछिका समयमा जोड नभएको कुरा पनि हो। त्यो अब सबैको बुझाइमा मेरो रहेछ, मैले अब भन्नु पनि भने यहाँसँग। र अबका दिनमा र अब विशेष गरी त अब हामीले माग गर्नुभन्दा पनि त अब यो अवस्था स्थिति के हो भन्ने खालको कुरा जिम्मेवार पक्षले पनि त बुझिदिनु पऱ्यो नि। हामीले पटक पटक माग अनि अब हामी
तिनै तहको सरकारले, अब तपाईँभन्दा माथि दुईटा सरकार छ, उहाँहरूले अझ गम्भीरतापूर्वक चाहिँ यो विषयलाई बजेट छुट्याउने कुराहरू, तपाईँहरूलाई सहयोग गर्ने कुरामा त्यो चाहिँ हुनु पर्यो भन्ने माग हुन सक्छ, त्यो पनि जायज हो। तर तपाईँहरूले नै अलिकति चाहिँ त्यो जनप्रतिनिधिहरूले अग्रसरता देखायो भने नागरिकहरूले पनि सहयोग गर्ने एउटा ठाउँ रहन्छ, त्यो पनि दिनु भएन भनेर पनि आलोचना हुँदैछ तपाईँहरूको।
अब मैले भने नि स्थानीय सरकारले प्राप्त अधिकार अनि यो पनि अब सरुवा रोग सम्बन्धीको यो फरक खालको नीति छ होइन, यो जिल्ला प्रशासनको नियन्त्रणमा छ। तर पनि स्थानीय जनप्रतिनिधि स्थानीय सरकार लागि परेको छ कि आफ्नो क्षमताले भ्याए जति, आफूसँग भएको स्रोत साधनले भ्याए जति पर्याप्तता अनुसार स्थानीय तहहरू यो नाका क्षेत्रमा जुनसुकै ठाउँमा नै लागि परेका छन् क्या। अनि स्थानीयले देखेको कुरो हो, आलोचना भन्दा पनि समस्या पनि देखेको कुरा हो नि त।
अहिले एउटा अवसर पनि यो जोखिम, हजुर जोखिम छ।
समस्या यो छ, यो आपत छ भन्ने कुरा त कसैले बोलिदिएन, यो कुरामा ध्यान गएन भन्ने कुरो सबैले फिटिक्क बोल्न सक्छौँ होइन। त्यतिखेरको जनप्रतिनिधिको अवस्था के थियो? घरबाट निस्कँदा पुलिस प्रशासनले हामीलाई बाटोमा रोक्थ्यो, त्यहाँ जनताले हामीलाई समस्या पर्यो भन्ने खालको कुरा हेरेको। अघिल्लो वर्षको बन्दाबन्दी त एकदमै गाह्रो थियो नि त, कति खालको साथ अगाडि बढेको थियो भनेपछि त्यस्ता खालका कुराहरू अब एकदमै भीषण परिस्थिति आइसकेको छ। अब भने अघिल्लो वर्षको त्यो लकडाउन भन्दा पनि कडा रूपमा देशवासीको, नगरवासीको, नागरिकहरूको स्वास्थ्य सुरक्षाका लागि अब हेर्नुपर्ने देखिएको छ र यसमा ध्यान पनि जाओस् म भन्न चाहन्छु।
अर्को कुरा जस्तो अब सीमानाकाबाटै आउनेहरूले नि मास्क नलगाउने, बजार क्षेत्रमा मास्कको प्रयोग नगर्ने कुराहरू पनि देखिएको छ। त्यतातर्फ त्यो कुरालाई निरुत्साहित गर्नको लागि हरेक व्यक्तिलाई कम्तीमा मास्क मात्रै प्रयोग गर्यो भने दैनिक 11,000मा हुन सक्ने सङ्क्रमणलाई 1100मा झार्न सकिन्छ भनेर सङ्घीय सरकारले हिजो मात्रै भनेको छ, स्वास्थ्य मन्त्रालयले।
हजुर,
त्यो कडाइ गर्नको लागि पनि तपाईँहरूको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। नागरिकको पनि जानु आवश्यक हुन्छ, फेरि सबै जनप्रतिनिधिलाई नै गर्न लगायो भने पनि तपाईँहरूमाथि अन्याय हुन सक्छ।
यो विषयलाई म सानो जोड्छु हजुरसँग है।
हजुर हजुर।
म सबैमाझ म सन्देश पुर्याउन चाहन्छु। सरकारले हिजो मात्र निर्णय गर्यो मास्क लगाउन अनिवार्य भनेर, र भीमदत्त नगरपालिकाले एक दिन अगाडिदेखि नै उद्योग वाणिज्य सङ्घ र नागरिक समाजको अगुवाईमा हामीले बजारका चोक चोकमा मास्क नलगाइराखेको, सवारी साधन चलाइरहेका र अन्य नागरिकहरूलाई पनि मास्क लगाउन अनिवार्य भनेर पनि हामीले हिजो बिहान मात्रै नगरपालिकाको नेतृत्वमा 5000 मास्कहरू यो भारतबाट आउने सीमा यो हाम्रो बसपार्कको चोकमा हिजो बिहान हामीले वितरण गरेका छौँ जनचेतना कार्यक्रमसँगै। अनि जसरी अब बस व्यवसायहरू हुनुहुन्छ, सामान्य टेम्पो रिक्सा चलाउने हाम्रो चालकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यतिसम्म नि भन्यौँ मास्क नलागेकोलाई लग्दैन भनिदिनु होला, अनि आफूसँग पनि केही मास्क राख्नुहोस् र उहाँहरूलाई 20 रुपियाँ भाडा लिने ठाउँमा 25 लिइदिनुहोस् भन्ने खालका चेतनाहरू पनि गइरहेको छ। र उहाँहरू बढीभन्दा बढी नागरिकसँग सम्पर्क भएको हुनाले पनि उहाँहरूकै लागि यो एकदमै यो मास्क अनिवार्य हो बनाउनुपर्छ, लगाउनुपर्छ भन्नका लागि पनि हिजो र अस्ति बिहान हामीले यो चेतनामूलक कार्यक्रम बजारको विभिन्न चोकमा गइरहेका छौँ र हिजो सरकारले हिजो बेलुका मात्र निर्णय गरेको छ। हामी जुनसुकै स्टेपमा पनि यो पछाडि यस्तो यसको परिणाम आउँछ भन्ने कुरालाई एकदमै अगाडि नै सोचेर लागू गरिरहेका छौँ।
अन्तमा उपमेयर साहब, त्यो गड्डा चौकी नाकाबाट आउने प्रत्येकले चाहिँ एन्टिजेन परीक्षण गरोस् भन्नका लागि तपाईँहरूको पहल र सीमा नाकामा अन्य सीमा नाकासँग जोडिएका स्थानीय तहहरूले निर्माणको कार्य सुरु गर्नुभन्दा पहिला आइसोलेसन बनाइसक्ने भन्ने किसिमको तपाईँहरूले चाहिँ गरी काम गर्नुहुन्छ। अब
एकदमै हामी लागि परेका छौँ। 2-3 दिन हामी छलफलमा बसिसकेका छौँ, आजै पनि हामी बस्छौँ होइन यो विषयमा। र यस्ता कुराहरूलाई पहिलो प्राथमिकता साथ अगाडि बढाउँछौँ हामी। र यसमा नागरिकहरूले पनि अब जुन मापदण्डहरू, जुन नीतिहरू, नियमहरू लागू हुन्छन् त्यो मानिदिनु पर्यो होइन। पहिलो कुरा त अब हामीले एकातिर स्वास्थ्य सुरक्षा सम्बन्धीका विभिन्न मापदण्डहरूलाई लागू गर्छौँ भने त्यो लागू गरिसकेपछि मानेन, त्यहाँ मान्न कसैले आफ्नो दायित्वबोध गरेन भनेपछि त्यहाँनिर पनि अब त्यो हामीले प्रयास गरेको र अनि उहाँहरूको हेलचक्राइले गर्दा हामी सफल हुन सक्दैनौँ, हामी बच्न सक्दैनौँ। त्यसका लागि हामी सबै प्रत्येक नागरिक सचेत हुन जरुरी छ र यो सन्देश म दिन चाहन्छु। सिमाना नाका आउने र उहाँहरूको घर परिवारसँग भएका सम्पर्कका कुराहरूसँग पनि यसरी सुरक्षित भएर आउनुहोला, आफ्नो अभिलेखीकरण राख्नुहोला र स्वास्थ्य जाँच गरेपछि मात्र हामी नेपाल जान्छौँ भन्ने खालको कुरा गर्नुहोला भन्ने कुरा एउटा सन्देश दिन चाहन्छु।
हजुर
भनेपछि प्रदेश सरकार र केन्द्र सरकारले दैनिक अब हाम्रो बढी चाप बढिसकेको छ, 1000-1500 जति चेक जाँच गर्नका लागि किटहरू पर्याप्त मात्रामा हाम्रो यो नाकामा पुर्याइदिनुपर्छ भन्ने पनि म यो सन्देश मार्फत नै म भन्न चाहन्छु। र तब मात्र हामी सुरक्षित रहन्छौँ।
हजुर, धन्यवाद धन्यवाद।
हजुर।
कुराकानी गर्नको लागि हामीसँग भीमदत्त नगरपालिकाका उपप्रमुख सुशिला चन्द सिंह हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरे। टिकापुर नगरपालिकाका नगर प्रमुखसँग पनि कुराकानी गर्ने प्रयास गरिएको थियो, उहाँसँग सम्भव हुन सकेन, काठमाडौँमा हुनुहुँदो रहेछ। 091410216मा फोन आएको छ। यदि कसै सर्वसाधारण नागरिकहरूको हो भने म त्यो फोनलाई रिसिभ गर्न चाहन्छु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 देखि गणेश जोशी बोल्दैछु। नागरिक सवालको एकदम नागरिक सवालमा सुनिरहेको छु सर। अनि भर्खरै मैले सुने हाम्रो उपमेयर साहबको कुराकानी होइन सर।
हजुर
उपमेयर साहबको कुराकानीमै म एउटा हिजो मात्रै भएको घटना दिनेश खबरमा पनि त्यसको समाचार अलि समाचार सत्य तथ्य भएको छैन सर, त्यो पनि सुधार गरिदिनु पर्यो होइन। हिजो मात्रै भएको मेरो लगभग लगभग आफन्त नै पर्नुहुन्छ उहाँ, हल्दुखाल निवासी होइन, रामदत्त भट्ट, रामदत्त कपाडी भन्ने मान्छेको उहाँको भारतमा कोरोना पुष्टि भएको होइन कि महाकाली अञ्चल अस्पतालमा नै कोरोना पुष्टि भएको छ होइन।
हजुर।
महाकाली अञ्चल अस्पतालमा कोरोना पुष्टि भएको छ, तर उहाँको आफन्तहरूले भन्दैछन् कि भारतबाट कोरोना पुष्टि भयो अनि नेपालमा आएर जङ्गलमा छोडेर गएको थियो, त्यो ल्याउने गाडीले पनि जङ्गलमा उहाँलाई छोडेर गयो। नेपाल सरकारबाट पनि उद्धार गर्न एकदम त्यति खासै चासो राखिएन। त्यो जस्तै अब आइसकेपछि मान्छेलाई त्यो भारतबाट आइसक्यो त्यो मान्छे, अनि सीमा नाकामा ल्याउनलाई लास बुझ्न पनि यति गाह्रो भयो भने अनि त्यो लासलाई ल्याउन पनि हिजो दिनभरि नै हामी त्यता खटिरहेको थियौँ, अनि हिजो दिनभरि लास निकाल्न पनि गाह्रो भयो। अहिले पनि अब उहाँसँगै हुनुहुन्छ दुई तिनजना उहाँसँगै हुनुहुने व्यक्तिलाई पनि त्यति खासै त्यसो अहिलेसम्म कोरोना चेक जाँच पनि भएको छैन। यस्तो लापरवाही किन भइरहेछ भन्न चाहन्छु कि त्यो भर्खरै भीमदत्त नगरपालिका अनि त्यो समाचारमा पनि अलिक सच्याइदिनु पऱ्यो, त्यो समाचार पनि अलिक गलत जस्तै लागिरहेछ मलाई।
समाचारमा के हुनु पर्थ्यो?
समाचारमा भन्नाले तपाईँको समाचारमा भारतमा पुष्टि भएको अनि त्यसपछि नेपालमा आएर नेपालमा त्यस्तो भएको छ भन्ने छ। अनि उहाँको एकदम उहाँको आफन्तले नै तपाईँसँग दिनेश खबरसँग सम्पर्क गर्नु खोजिरहेको छ। एकचोटि हजुरलाई म नम्बर दिन्छु, उहाँको आफन्त उहाँको अङ्कल पर्नेलाई हजुरले एकचोटि सम्पर्क गर्नु पऱ्यो। अनि उहाँको विचारहरू दिनेश खबरमाथि पनि अलिकति केही बोल्छौँ भन्ने उहाँले मनसाय राखेको कारणले म हजुरलाई एउटा खबर नम्बर दिन्छु है त।
नम्बर भन्नुहोस्।
98 65
65
93
93
43
43।
अनि 47 7 3 7
हजुर, 43 पछि 47।
47। अनि त्यो उहाँको आफन्त हो, भर्खरै हल्दुखाल निवासी भारतबाट आउने, अनि उहाँलाई एकदम त्यो गड्डा चौकी बनवासा नाकामा उहाँको लासलाई छोड्नुभयो, एकदम दुःखद घटना हो यो होइन। अनि दिनेश त्यही हुनाले उहाँले तपाईँसँग केही कुरा राख्छौँ भन्ने पनि उहाँले मनसाय व्यक्त गरिदिएको कारणले मैले अब दिनेश खबरसँग अलि राम्रै चिनजान भएको कारणले मैले तपाईँ हजुरलाई कन्ट्याक्ट गर्नु खोजेको हुँ।
हवस्, म तुरुन्तै उहाँसँग कुराकानी गर्छु अहिले यस कार्यक्रमबाट।
उहाँ
यहाँले फोन कल गरेर सो विषयमा हामीलाई अझ चाहिँ जानकारी दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
आदरणीय श्रोता, हिजो मात्रै भारतबाट नेपाल स्वदेश फर्कने क्रममा जुन भएको घटनाको विषयमा चाहिँ भन्दै हुनुहुन्थ्यो, म मृतकका आफन्तसँग टेलिफोन सम्पर्कमै जोडिने प्रयास गर्दैछु। 65 93 43 47 उहाँहरूको आफन्तलाई म टेलिफोनमा जोड्ने प्रयास गर्दैछु र सुदूरपश्चिमको हिजोसम्मको टेलिफोन भइराखेको छैन, लागिराखेको छैन। हिजोसम्मको तथ्याङ्कलाई हेर्ने हो भने एक्टिभ केसको सङ्ख्या अछाममा 4 जना, बैतडीमा 23 जना, बझाङमा 1 जना, बाजुरामा 2 जना, डडेलधुरामा 9 जना, दार्चुलामा 0, त्यसपछि कैलाली डोटीमा 8 जना, कैलालीमा सबैभन्दा धेरै 180 जना अहिले सक्रिय सङ्क्रमितहरू रहेका छन्। कञ्चनपुरमा 88 जना र अन्य जिल्लाको 2 जना गरी 317 जना अहिले कैलालीमा सक्रिय सङ्क्रमित रहेका, सुदूरपश्चिममा सक्रिय सङ्क्रमित रहेका छन्। र अछाममा 2 जना, अछाम जिल्लाको 2 जना, बैतडीको 3 जना, बझाङको 3 जना, बाजुराको 2 जना, डडेलधुराको 3 जना, दार्चुलाको 2 जना, डोटीको 1 जना, कैलालीका 31 जना, कञ्चनपुरमा 12 जना व्यक्तिको चाहिँ कोरोनाको कारणले गर्दाखेरि अहिलेसम्म मृत्यु भएको छ। 59 जनाको यो स्वास्थ्य निर्देशनालय डोटी, सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय राजपुर डोटीले फेसबुकमा राखेको तथ्याङ्क चाहिँ मैले यहाँनिर सुनाएँ। 14,442 जनामा PCR परीक्षणबाट कोरोना पुष्टि भएको छ अहिलेसम्म र हिजोको 67 जना प्रदेशभरि सङ्क्रमित भएको सङ्ख्या चाहिँ उल्लेख गरिएको छ। गड्डाचौकी कञ्चनपुर नाकाबाट 537 जना भित्रिएका छन्। झुलाघाट नाका बैतडीबाट 14 जना, गौरीफन्टा नाका कैलालीबाट 710 जना, पुलघाट नाका दार्चुलाबाट भने एकजना पनि नभित्रिएको रेकर्ड चाहिँ राखिएको छ। एन्टिजेन परीक्षणबाट हिजोको हेर्ने हो भने गड्डाचौकी नाकामा 35 जना, झुलाघाट नाकामा 3 जना, गौरीफन्टा नाकामा 72 जना गरी 110 जनामा एन्टिजेन परीक्षणले यो कोरोनालाई पोजिटिभ देखाएको स्थिति मैले यहाँनिर यहाँहरूलाई जानकारी गराएँ। छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि म कञ्चनपुरका एकजना हिजो निधन भएका व्यक्तिका आफन्तसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछु। नागरिक सवाल सुन्दै गर्छौँ। हिजो भारतको दिल्लीबाट घर फर्कने क्रममा एकजनाको मृत्यु भएको भनेर चाहिँ जुन कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 7 हल्दुखाल बस्ने शिवदत्त कपाडीका 32 वर्षीय छोरा रामदत्त कपाडीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको थियो र सोहीलाई हामीले समाचारको विषय बनाएका थियौँ।
हजुर, हेलो।
उहाँका आफन्त हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्कार हजुर।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम विष्णुदत्त भट्ट कपाडी हो।
हजुर हजुर
जो त्यहाँ समाचार छ नि त्यसमा 32 वर्ष लेखिएको, यो 39 वर्ष हुनुपर्ने हो।
हजुर हजुर
उहाँले त्यो बसमा आएर भनेको जो समाचार लेखिएको छ त्यो समाचार बसमा होइन, स्कर्पियो, पर्सनल स्कर्पियो गरेर गाडीमा आएका, त्यसमा 12 जना सवारी आएका हुन्। र तँलाई अल्पकालीन नै भनौँ, जो अल्पकालीन उहाँको मृत्यु भयो, बाटोमा नै मृत्यु भयो। उहाँ भारतको हरियाणामा काम गर्नुहुन्थ्यो। हरियाणा भन्नाले त्यहाँबाट काम गरेर केही दिन पहिले उहाँ टाइफाइडको बिमारी थियो। टाइफाइडको बिमारी अलिक सन्चो भएर बेड रेस्ट गर्नलाई, उहाँलाई बेड रेस्ट गर्न भनेर डाक्टरले सल्लाह गरेको थियो। सल्लाह गर्ने क्रममा उहाँ घर आउनलाई दिल्लीमा लकडाउन भएको कारण, यो महामारीको कारण उहाँ घर आउनलाई घर आउनुभयो। घर आउने क्रममा बाटैमा नै उनको राति छटपटाइ उहाँको मृत्यु भयो। र यो मृत्युपछि उहाँलाई हामीले त्यो भारतबाट त्यो लास नेपाल ल्याउनलाई कोसिस गरेर दिनभरि, हिजोको दिनभरि त्यसमा नै व्यतीत भयो। अहिले त्यो लास हाम्रो अञ्चल अस्पतालमा छ। नेपाल सरकारको पनि त्यसको रिपोर्ट आउन अझै ढिलाइ भइरहेको छ। अब रिपोर्ट त आइहाल्यो भनौँ, त्यो लासमा पनि अहिले कोरोना छ, कोरोना भेटियो। अब सरकारको नियमलाई हामीले मान्न नै पर्छ।
हजुर
र विभिन्न कमी कमजोरी र हामी नागरिकहरूलाई यो स्वास्थ्य सम्बन्धी पनि अहिले जटिल समस्या आइसकेको छ। किनभने बोर्डरमा केही क्षण तिनीहरूले एक दुईजनालाई भनौँ कोरोना टेस्ट हुन्छ, कोरोना टेस्ट भए पनि कहाँ र कसरी यिनीहरूलाई कोरोना पोजिटिभ भएको मानिसहरूलाई कसरी हामीले सम्बन्धित निकायमा र कसरी यिनीहरूलाई हामीले सुरक्षित राख्ने भन्ने ती अल्पकालीन योजना भनौँ, ती योजना सरकारलाई पनि त्यति माध्यम नभएको र हामीलाई स्वास्थ्य सुरक्षा सम्बन्धी पनि तिनीहरूलाई कसरी राख्ने, कहाँ व्यवस्थापन गर्ने, अहिले सरकारसँग पनि अहिले त्यति किसिमको गतिलो भनौँ न, गतिलो अहिले त्यो व्यवस्था नै छैन। र हामी नेपालका जनसङ्ख्या जुन नागरिकहरू अहिले अब सुरक्षित भएका छैनौँ र जो समाचार छ त्यो 39 वर्ष हुनुपर्ने हो।
हजुर, उमेर फरक पर्यो होइन एउटा?
र उमेर परेको पर्यो र अरू उहाँ त्यो बसमा आएर बसमा नै मृत्यु, त्यो बसमा होइन, उहाँले पर्सनल गाडीमा आएका हुन्, पर्सनल गाडीमा आएर मरेका हुन् होइन, पर्सनल गाडीमा बुकिङ गरिपरेका 12 जना हुन्।
हजुर हजुर
र त्यो फरक पल्ट त्यसलाई म सच्याउन अहिले दिनेश रमलाई म आग्रह गर्दछु।
हजुर हजुर, यो प्रहरीले नै हामीलाई त्यो किसिमको जानकारी दिएको भएर उमेर र अन्य कुरा त यो टाइफाइडको बिरामी भएको बुझिएको प्रहरीले जनाएको छ भनेर पनि भनेको छ।
जो त्यो फोटो छ नि, फोटो पनि अब साँच्चीकै फोटो हो कि त्यो फोटो पनि सुतेको मान्छे तल घोट्यो, त्यो फोटो पनि साँच्चीकै फोटो होइन त्यो। त्यो फोटो राखिएको छ।
ए, यो त फाइल फोटो भनेर लेखेको छ, साँच्चीकै फोटो भन्दा नि यो प्रतीकात्मक फोटो हो।
हजुर हजुर, त्यो त त्यो भएपछि त्यो पनि फरक छ। अब समाचार पनि कसैले गलत समाचार प्रहरी कहाँ पनि पहिले गलत समाचार आएको होला, अब सम्बन्धित व्यक्तिसँग नबुझिबर उनले गरेको।
हजुर,
म सम्बन्धित व्यक्ति प्रत्यक्ष नै घटनामा हिजो दिनभर नै भयो हुनाले अब त मैले हजुरसित आग्रह गरेको हो। अरू ठिकै छ।
उहाँ कति महिनादेखि भारतमा हुनुहुन्थ्यो?
उहाँ 6 महिनादेखि उहाँ भारत।
6 महिना। उमेर फरक, अब प्रहरीले दिएको सूचनालाई हामीले चाहिँ आधिकारिक मान्नुपर्ने हुन्छ।
हजुर
वर्ष फरक परेको रहेछ। फोटो चाहिँ उहाँको होइन, यो फाइल फोटो भन्नाले यो प्रतीकात्मक तरिकाले हामीले चाहिँ त्यो अन्य फोटो नै राखेको हो, फाइल फोटो भनेर लेखेका छौँ।
हजुर हजुर। अहिले अब उहाँको जो लासलाई पनि अब कोरोना पोजिटिभ भन्ने अब रिपोर्ट आइसकेको छ।
तसर्थ उहाँको चाहिँ
केही दिनपछि हामी त्यो लासलाई अब सरकारका मार्फत कसरी त्यसलाई व्यवस्थापन गर्ने त अहिले अब लागि पऱ्यो। अब रिपोर्ट पनि आयो भन्नाले अब अञ्चल अस्पतालमा नै छौँ यतिखेर।
हजुर, उहाँसँगै आउने जस्तो 11 जना अन्य व्यक्तिहरू एउटै गाउँको हुनुहुन्थ्यो, हल्दुखालकै?
त्यो फरक फरक गाउँका हुन्, तैसित भन्नाले त्यो फरक फरक गाउँका हुन्। तैसित भन्नाले हाम्रो यो ड्राइभर जो वहाँबाट गाडी चलाएको मान्छे र तैसित आएका एकजनाहरूलाई कोरोना नेगेटिभ देखिएको छ, एकजनालाई कोरोना पोजिटिभ देखियो।
हजुर,
उनलाई होम क्वारेन्टाइनको लेखा हामीले उनलाई व्यवस्था गरिदियौँ। बेली होम क्वारेन्टाइनको उनलाई व्यवस्था गरेर एकजनालाई उनलाई पोजिटिभ नै कोरोना पोजिटिभ देखिएको छ।
बाँकी व्यक्तिहरू कहाँ गए भनेर चाहिँ सीमानाकामा त्यो चेक जाँच भएन, हेलचक्राइ भइराखेको छ भन्ने पनि हो तपाईँको भनाइ।
हेलचार कहाँ गए त तिनीहरू? त्यसमा पनि अरू पनि कोरोना पोजिटिभ होला नि, तिनी कहाँ गए? हाम्रो साँच्चीका को मान्छे हुन् अहिले भनेर भारतबाट जो प्राइभेट गाडीहरूले ल्याउनु लागेन भने उनीहरूसित डिटेल नहोला। मसित को को साथी आयो, हामीले बाटामा अलपत्र हुन्थ्यो यहाँ भनौँ, विभिन्न साथी आया त गाडीमै बस्या, हामीलाई डिटेल नहोलो। अब विभिन्न पहाड गए हुन्न, कोही बझाङ चाम बाजुरा जुन ठाउँमा गए हुन्न त्यो ठाउँमा तन मान्छेलाई आफ्नो म यही गाडी सकभर त उन मान्छेहरूले यही गाडीमा आए, यही किसिमले उनले समाचार हेऱ्यो अरे, यही किसिमको हामीले गाडीमा आएका मान्छेहरूलाई यसो कोरोना पोजिटिभ र उनको मृत्यु भयो रहेछ भने उनीहरूलाई सकभर त प्रशासन कहाँ भनौँ स्वास्थ्य कार्यालय जहाँ गए पनि म यो गाडीमा आएको साँच्चीकै मेरोलाई यो कोरोना टेस्ट गरिदियो, उनले सब आफूले आउनु पऱ्यो। त्यो आफूले आउनु पऱ्यो भन्ने त सबैलाई त्यो समाचार कसै सुन्न आएर हेर्दा लाएर उनले आइदिनु पऱ्यो। त्यो हामीले सानो गल्तीले आफ्नो गाउँलाई नै हामी कोरोना फैलाउन सक्छौँ। सबैले मानव भयो भने हामीले मानवताको जुन निर्वाह गर्नलाई जरुरी हुन्छ र आफ्नो कमी कमजोरीलाई लुकाउने काम भने सकभर त हामीलाई बिमार छ भने, दुख बिमार छ भने यो साँच्चीकै मेरो मैले यही गाडीमा म पनि आएको थियो, मेरो साथी यहाँ मर्थ्यो अरे त्यो साथीलाई कोरोना रहेछ भनेर उनले सबैले जानेबारे सबै प्रशासन कहाँ भनौँ, जहाँ स्वास्थ्य कहाँ जहाँ पनि आफ्नो चेक जाँच गरेर हाल्नु पर्यो भन्ने म उनीहरूलाई समाचार सुन्न आएर आग्रह गर्दै जान उनीहरूलाई।
हजुर, यो एउटा सन्देशको लागि जुन चाहिँ सकारात्मक भनाइ पनि राख्नुभयो र सीमा नाकामा जुन कडाइ गर्नुपर्ने चेक जाँचमा त्यसमा फितलो भइराखेको छ भन्ने कुरा पनि बताउनुभयो। तपाईँको आफन्तको निधन भएको छ, हामीलाई पनि दुःख लागेको छ। भावपूर्ण श्रद्धाञ्जली समवेदना प्रकट गर्छौँ। फोन गर्न र कुराकानी गर्न समय दिनुभएकोमा धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद।
आदरणीय श्रोता, हिजो भारतबाट घर फर्किँदै गर्दाखेरि चक्करपुरमा नै मृत्यु भएका हल्दुखालका स्थानीय रामदत्त कपाडीका आफन्तसँग मैले कुराकानी गरेँ। सीमा नाकामा उहाँसँगै 12 जना एउटा बुकिङ गरेर गाडीमा आएकाहरू कहाँ गए भनेर पनि आफन्तले नै भनिराख्नु भएको छ। उहाँहरूको पनि स्वास्थ्य परीक्षण भयो या भएन, स्वयं आफै आउनेहरूले पनि त्यो कुरा ख्याल गरेर बस्नुपर्छ भन्ने एउटा नागरिक दायित्वको कुरा पनि उहाँले गर्नुभएको छ। र वर्षमा अलि त्रुटि भएको छ, त्यसलाई हामी अब प्रहरीले दिएको सूचनालाई हामीले चाहिँ आधार बनाएर चाहिँ समाचार लेखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ। कैलालीमा धनगढी उपमहानगरपालिका नगर क्षेत्रभित्रका विद्यालयहरू केही दिनका लागि बन्द गर्ने स्थानीय तहको सरकारले निर्णय गरेको छ। भीमदत्त नगरपालिकाले पनि त्यो निर्णय गरेको भन्ने कुराहरू बाहिर आएको छ। यसै गरी स्थानीय प्रशासनले पनि आंशिक निषेधाज्ञामा गर्न नहुने कुराहरूको चाहिँ सूची बनाएर नै सार्वजनिक गरेको छ। यस्तो अवस्थामा कम्तीमा मास्कको प्रयोगले मात्रै पनि हामी केही हदसम्म होइन धेरै हदसम्म कोरोनाको सङ्क्रमणलाई रोक्न सक्छौँ भनेर स्वास्थ्य अधिकारीले भनिराखेको अवस्था हो, सरकारले पनि यो कुरा भनिराखेको हो र सो कुरालाई हामीले सबैले पनि पालना गरौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाड हुने काममा अब चाहिँ बन्देज लगाउँ भन्ने अनुरोधका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।